ब्रह्माण्ड यो शब्द आफैमा एक विशाल शब्द हो र यसले आफैमा धेरै रहस्यहरू लुकाएको छ, जसलाई आजसम्म विज्ञानले पनि राम्ररी बुझ्न सकेको छैन। अन्तरिक्ष सधैँ हाम्रो जिज्ञासाको केन्द्र बनेर रहेको छ। ग्रह, नक्षत्र र ताराहरूसँग हाम्रो सम्बन्ध धेरै पुरानो छ। यस अनन्त ब्रह्माण्डमा लाखौं रहस्यहरू लुकेर रहेका छन्। त्यसो त विज्ञानको दायरा बढ्दै जाँदा ब्रह्माण्डका केही रहस्यहरू खुल्दै गएका पनि छन्, जसले हामीलाई ब्रह्माण्डलाई हेर्ने फरक तरिका पनि दिएको छ। आज हामी धेरै टाढा पुगिसकेका छौँ, तर केही प्रश्नहरू यस्ता छन् कि यो ब्रह्माण्ड कसरी सुरु भयो, कसले चलाइरहेको छ, ब्ल्याक होल भनेको के हो र ब्ल्याक होलभित्र के छ जस्ता धेरै प्रश्नहरूको उत्तर हामीले अहिलेसम्म पाउन सकेका छैनौँ। आज पनि यी रहस्यहरू हाम्रो बुझाइभन्दा बाहिर छन्। यो आशा छ कि विज्ञानले आगामी दिनहरूमा यी रहस्यहरूको पर्दा अवश्य खोल्नेछ। दर्शकहरू, आज हामी यस ब्रह्माण्डका 5 यस्ता ठुला रहस्यहरूको बारेमा चर्चा गर्नेछौँ, जसले तपाईँको मन मस्तिष्कमा पनि डेरा जमाएर बसेको हुन सक्छ। यी र यस्तै रहस्यहरूको बारेमा जान्न यस भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। आउनुहोस्, ब्रह्माण्डका यिनी 5 रहस्यहरूबारे चर्चा गरौँ। ब्रह्माण्डको सुरुवात कसरी भयो? ब्रह्माण्डको सुरुवातको बारेमा सबैभन्दा लोकप्रिय वैज्ञानिक सिद्धान्त हो बिग ब्याङ थ्योरी। यो सिद्धान्त बेल्जियमका खगोलशास्त्री जर्ज हेनरी लेमाइट्रेले दिएका थिए। यस सिद्धान्त अनुसार करिब 14.5 बिलियन वर्ष पहिले ब्रह्माण्डको सम्पूर्ण ऊर्जा, भौतिक पदार्थ र अस्तित्व एउटै बिन्दुमा कैद थियो। अचानक ठूलो विस्फोट भयो र समय, स्थान अनि पदार्थ अस्तित्वमा आयो। ब्रह्माण्डको उत्पत्ति यहीँबाट भयो अनि त्यस यता ब्रह्माण्ड निरन्तर विस्तार भइरहेको छ। तर धेरै ठुला वैज्ञानिकहरूले बिग ब्याङ सिद्धान्तलाई काल्पनिक सिद्धान्त मान्छन्। वैज्ञानिकहरू भन्छन् कि कुनै पनि घटना हुन समय चाहिने गर्छ। बिग ब्याङभन्दा पहिले के कुनै समय थिएन? समयको उपस्थिति बिना कसरी बिग ब्याङ घटना भयो? अनि बिग ब्याङ घटना हुनुभन्दा केही बेर अगाडि अचानक समय कसरी देखा पर्यो? बिग ब्याङ सिद्धान्तसँग यी प्रश्नहरूको कुनै ठोस जवाब छैन। महान वैज्ञानिक स्टिफन हकिङले ब्रह्माण्डको उत्पत्ति अचानक भएको हो भन्ने विश्वास गरेका थिए। बिग ब्याङ हामीले अहिलेसम्म थाहा पाएको सबैभन्दा सही सिद्धान्त हो, तर यो कतिको सत्य हो हामीसँग अहिलेसम्म यसको कुनै प्रमाण छैन। ब्रह्माण्डको सृष्टिको सम्बन्धमा यस सिद्धान्तभित्र धेरै प्रमुख विरोधाभासहरू पनि रहेका छन्। ब्रह्माण्डको सृष्टि कसरी भयो यो आज पनि रहस्यको विषय बनेर रहेको छ। डार्क म्याटर र डार्क इनर्जीको रहस्य। 95% स्पेस डार्क म्याटर र डार्क इनर्जी मिलेर बनेको छ र बाँकी 5% भौतिक पदार्थको रूपमा रहेको छ। यसमा हामीले देख्न सक्ने सबै ग्रह, ताराहरू समाविष्ट छन्। वैज्ञानिकहरू विश्वास गर्छन् कि डार्क इनर्जी र डार्क म्याटर एकमात्र यस्तो लिङ्क अथवा पुल हो जसले यो सम्पूर्ण ब्रह्माण्डलाई क्रमबद्ध रूपमा बाँधेर राखेको छ। डार्क म्याटर अर्थात् अँध्यारो पदार्थले प्रकाशलाई अवलोकन गर्दैन, उत्सर्जन गर्दैन र प्रतिबिम्बित पनि गर्दैन। यसकारण यो अहिलेसम्म साधनको बलमा हेर्न असम्भव भएको छ। वैज्ञानिकहरूको परिकल्पनाले भन्छ कि डार्क म्याटर र डार्क इनर्जी यस ब्रह्माण्डको आधार हो, जुन पदार्थबाट सम्पूर्ण ब्रह्माण्डको निर्माण भएको हो। त्यसो त हामीसँग अझै यी पदार्थको विकसित बुझाइ छैन। यसलाई बुझ्नको लागि हामीले अहिलेसम्म कुनै ठोस आधार पाएका पनि छैनौँ। तर यी पदार्थहरू अवस्थित छैनन् भनेर कसैले पनि इन्कार गर्न सक्दैन। हामीसँग यी पदार्थहरूको बारेमा धेरै जानकारी छैन। वैज्ञानिकहरूले यसलाई परिकल्पनाको मद्दतले मात्र बुझ्ने प्रयास गरिरहेका छन्। ब्ल्याक होल अर्थात् कालो प्वाल। ब्ल्याक होल ब्रह्माण्डको सबैभन्दा घना वस्तुहरूमध्ये एक हो। तिनीहरूको गुरुत्वाकर्षण खिचावट यति उच्च हुन्छ कि प्रकाश पनि यसबाट उम्किन पाउँदैन। ब्ल्याक होलको निर्माण विशाल ताराहरूभित्र हुने सुपरनोभा अर्थात् महाविस्फोटबाट हुने गर्छ। यो पहिलो पटक कार्ल स्कार्चेल्ड र जोन व्हीलरद्वारा पत्ता लगाइएको थियो। विज्ञानको विस्तारले ब्ल्याक होलका धेरै रहस्यहरू पत्ता लगाएको छ, तर आज पनि यससँग सम्बन्धित धेरै रहस्यहरू छन् जसको पर्दाफास हुन सकेको छैन। यीमध्ये एउटा रहस्य ब्ल्याक होलभित्र के हुन्छ, यो प्रश्नको जवाब अहिलेसम्म पनि कसैसँग छैन।
ब्ल्याक होललाई हेर्न असम्भव छ। हामीलाई अहिलेसम्म यो पनि थाहा छैन कि जब ब्ल्याक होलको केन्द्रमा कुनै अब्जेक्ट जाँदा के हुने गर्छ। कतिपय वैज्ञानिकहरूको अनुमान छ कि कुनै पनि अब्जेक्ट ब्ल्याक होलमा गएपछि त्यो अब्जेक्ट अर्को आयाममा पुग्ने गर्दछ। यो संसार द्वन्द्वमा चल्ने गर्छ र यस संसारमा हरेक प्रक्रियामा द्वन्द्व हुने गर्छ, जस्तै स्त्रीको पुरुष, जीवनको मृत्यु, राम्रोको नराम्रो इत्यादि। यस रूपमा वैज्ञानिकहरू हाम्रो ब्रह्माण्डको पनि एउटा द्वन्द्व हुने गर्छ भनेर विश्वास गर्ने गर्छन् र त्यो ब्रह्माण्डमा हर चिज उल्टो हुने गर्छ। यहाँ जुन आधारमा भौतिकीको नियमले जुन काम गर्छ त्यो ब्रह्माण्डमा सबै कुरा उल्टो हुने गर्छ। ब्ल्याक होल त्यो द्वन्द्वात्मक ब्रह्माण्डमा पुग्ने माध्यम पनि हुन सक्छ। यही कारणले नै व्हाइट होलको अवधारणा अगाडि आएको हो। मङ्गल ग्रहसँग सम्बन्धित रहस्यहरू। कुनै समय मङ्गल ग्रह पनि पृथ्वी जस्तै थियो। त्यहाँ ठुला समुद्र र पानीका मुहानहरू पनि थिए। लाखौं वर्ष पहिले भएको गुरुत्वाकर्षण हलचलका कारण यसको म्याग्नेटिक फिल्ड अर्थात् चुम्बकीय क्षेत्र कमजोर भएको वैज्ञानिकहरूको विश्वास छ। यसै कारण सतहबाट सबै पानी बाष्पको रूपमा बाष्पीकरण भएको हुन सक्छ, अर्थात् त्यो चिसो भएर सतह मुनि जमेको पनि हुन सक्छ। त्यसपछि कमजोर म्याग्नेटिक फिल्ड अर्थात् चुम्बकीय क्षेत्रका कारण सूर्यको हानिकारक रेडिएसन सिधै सतहमा पर्न थाले। त्यसबेला मङ्गल ग्रहमा कुनै प्रजाति बसेको भए पनि पानीको कमी र सूर्यको हानिकारक रेडिएसनले तिनीहरूको अस्तित्व मेटिएको हुन सक्छ। नासाको अर्बिटर्सले मङ्गल ग्रहको सतहबाट पठाएको जानकारीबाट के कुराको स्पष्ट हुन्छ भने मङ्गल ग्रहका दुवै ध्रुवमा पानी जम्मा थियो, अर्थात् करोडौँ वर्ष पहिले पृथ्वीमा जस्तै मङ्गल ग्रहमा पनि समुद्र र नदीहरू थिए। यी कुराहरूले मङ्गल ग्रहमा पनि करोडौँ वर्ष पहिले पृथ्वीमा जस्तै जीवन थियो भन्ने नयाँ विचारको जन्म दिन्छ। यही जीवनको खोजीमा नासाले मङ्गल ग्रहको सतहमा पर्सिभरेन्स अवतरण पनि गराएको छ। आखिर ब्रह्माण्ड कति ठुलो छ? अहिलेसम्म हामीले हाम्रो ज्ञात ब्रह्माण्डमा 150 बिलियन आकाशगङ्गाहरू पत्ता लगाएका छौँ। ब्रह्माण्ड जाँच गर्ने यो हाम्रो सीमा हो। ब्रह्माण्ड योभन्दा कैयौँ गुणा ठुलो छ। अक्सफोर्ड युनिभर्सिटीको एउटा रिसर्च टिमले आफ्नो अनुसन्धानमा यो पायो कि हामीले हाम्रो ज्ञात ब्रह्माण्डमा जति आकाशगङ्गाको बारेमा जानेका छौँ तिनीहरूको सङ्ख्या 250 गुणा अधिक हुन सक्छ। यो सङ्ख्या यति ठुलो हो कि यदि हामी पुरा लेखेर ब्राउजरमा सर्च गर्यौँ भने पनि ब्राउजर क्र्यास हुन सक्छ। यो अनन्त विशाल ब्रह्माण्डको विषयमा हामी यति मात्र थाहा पाएका छौँ। धेरै ठुला वैज्ञानिकहरू भन्छन् कि हामीले अहिलेसम्म थाहा पाएको यो जानकारी एक तिलको दाना बराबर छ। हाम्रो आकाशगङ्गाको अलावा जुन सबैभन्दा नजिकको आकाशगङ्गा छ त्यहाँबाट प्रकाश आउन पनि 25 लाख वर्ष लाग्छ। अहिलेसम्मको अवलोकनीय ब्रह्माण्ड 93 अरब प्रकाश वर्ष ठुलो छ। मतलब कि ब्रह्माण्डमा सबसे तेज चल्ने प्रकाशलाई पनि यसको वारपार गर्न 93 अरब वर्ष लाग्ने गर्छ। दर्शकहरू, तपाईलाई आजको भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सनुहोला। साथै लाइक र सेयरका साथसाथै च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को भिडियोमा फेरि भेटौँला। नमस्कार।